हेलो फ्रेन्ड, आज पनि म आइसकेको छु फेरि पनि कोरियान भाषाको नयाँ क्लास लिएर। योभन्दा अगाडिको क्लासहरूमा चाहिँ मैले पार्ट 4सम्म हजुरहरूलाई सिकाइसकेको छु। आज चाहिँ मैले पार्ट 5 लिएर आएको छु। हजुरहरूले ध्यान दिएर हेर्नुहोला। योभन्दा अगाडि चाहिँ हामीले हिजोको क्लास चाहिँ हामीले डबल भवेल पढेको थियौँ। आज चाहिँ हामीले त्यही डबल भवेललाई नै प्रयोग गरेर हामीले चाहिँ आज 11 खरी बनाउँछौँ। अगाडिको भिडियोमा चाहिँ हामीले 10 खरी भन्ने पढेको थियौँ। यसमा चाहिँ डबल भवेलमा चाहिँ डबल भवेल 11वटा छ। त्यही भएको कारणले चाहिँ यसलाई चाहिँ 11 खरी भनेर पढ्नेछौँ। अगाडि कन्सोनेन्ट, टोटल कन्सोनेन्ट 19वटा अनि 10वटा सिङ्गल भवेल प्रयोग गरेर हामीले 10 खरी बनाएको थियौँ। आज चाहिँ 11वटा डबल भवेल अनि 19वटा कन्सोनेन्ट प्रयोग गरेर आज चाहिँ 11 खरी बनाउनेछौँ। अगाडि बनाएको जस्तै गरेर हो, यो पनि एकदम सजिलो छ। ध्यान दिएर हेर्नुहोला, हजुरहरूले ध्यान दिएर हेर्नुहोला। अब ध्यान दिएर हेर्नुहोस्, सिकाउन गइरहेको छु। ए ए ए ए ओ वा उई ओए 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 उई यो छ। यसलाई चाहिँ 10 11 खरी बनाउँदाखेरि हामीले एक नम्बरमा यसको नियम थोरै नियम जस्तै ए ए ए ए यो चारवटा एलाई कन्सोनेन्टको पछाडि जोड्ने 11 खरी बनाउँदाखेरि। योभन्दा अगाडि पनि हामीले 10 खरी बनाउँदाखेरि पनि अ य आ या ईलाई चाहिँ कन्सोनेन्टको पछाडि नै जोडेका थियौँ। यहाँ पनि त्यस्तै य य य चारवटा एलाई कन्सोनेन्टको 19वटा कन्सोनेन्टको पछाडि जोड्ने यो भयो। अनि अर्को अब बाँकी रह्यो यता पछाडिको ओ वा उई वे वे अर्को वे अनि उई, यसलाई चाहिँ कन्सोनेन्टको तल अथवा मुनि जोड्ने। यही नै हो, सजिलो छ। ओ वा उई ओए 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 उई यसलाई कन्सोनेन्टको तल जोड्ने। जस्तै एउटा यो भयो, ग भयो, कन्सोनेन्ट भयो। अब 11 खरी बनाऊँ यहीलाई प्रयोग गरेर। यो ग कन्सोनेन्ट भयो अनि ग ए माथिको ए गरेर यो के भयो गे। यसलाई कहाँ जोड्यौँ कन्सोनेन्टको पछाडि, कन्सोनेन्टको पछाडि एलाई के भयो ग प्लस ए गे। त्यस्तै अर्को एउटा यताको ग यो भयो ग अनि उ प्लस अ यो के भयो ओ भयो, यो के भयो गो। यस्तो आधा ग अनि ओ। यसलाई कहाँ जोड्यौँ यसलाई चाहिँ मुनि, यसलाई पछाडि, यो अगाडिको ए ए चारवटा ए आयो भने यसको पछाडि कन्सोनेन्टको पछाडि, अनि ओ वा उई ओए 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 उई आयो भने त्यसलाई कन्सोनेन्टको मुनि, यहाँ तल मुनि राख्यौँ। यसरी गर्ने, यसरी नै हो, सजिलो छ एकदमसँग। सबै एउटै हो, अगाडिको जस्तै 10 खरी जस्तै हो। यसलाई पनि ध्यान दिएर हेर्नु होला, सजिलो छ। ओ वा उई ओए ओए यो यसलाई तल राख्ने, यसलाई चाहिँ पछाडि राख्ने, केही छैन, सजिलो छ। 10 खरी र यो एउटै छ, स्याम छ। ध्यान दिएर हेर्नु होला। अगाडिको कन्सोनेन्ट 10 खरी कन्सोनेन्ट र भवेल सिङ्गल भवेल जोडेर बनाएको जान्नुभएको छ भने यो पनि एकदम सजिलो छ, केही पनि गाह्रो छैन। हजुरहरूले एकदमसँग प्र्याक्टिस गर्नुहोला, जान्नुहुन्छ। ल साथीहरू, पहिला चाहिँ यो तलको 11 खरी बनाउँदाखेरि चाहिँ हजुरहरूले डबल भवेल चाहिँ पुरै एकदम पर्फेक्ट हुनुपर्छ। यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुहोला। हिजो पनि मैले राम्रोसँग सिकाएको छु, आज पनि लेखिदिएको छु। यसलाई चाहिँ एकचोटि सर ध्यान दिएर पढ्नुहोला अनि कपीमा प्र्याक्टिस गर्नुहोला। कपीमा प्र्याक्टिस धेरैचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदम आउँछ, एकदमसँग आउँछ। अनि तलको 11 खरी चाहिँ गर्न सजिलो हुन्छ। त्यही हो। एउटा चाहिँ मैले एउटा गरिदिन्छु अनि हजुरहरूले प्र्याक्टिस गर्नुहोला। मैले गको गरिदिन्छु, गको ग ग प्लस भएन, यहाँ त्यो अलिक पुग्दैन होला ठाउँ, यता गरिदिन्छु तल। ग माथि ग, यो ग भयो, यो ग अनि माथिको ए, माथिको ए गे, यो ग माथिको ए गे, अनि फेरि यो ग माथिको ए गे, फेरि यो ग माथिको ए गे।
Never break, never quit, do it right, the game, win it life, no shame, there's no time, the pain, live the grind,
अब पछाडि राख्ने के भयो? ए ए ए, चारवटा ए यसको कन्सोनेन्टको पछाडि राख्ने सक्यो। अब चाहिँ सुरु भयो ओ वा उइ, ओए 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 उइ, यो चाहिँ कन्सोनेन्टको तल राख्ने सुरु भयो।
never miss, that's fact. Put me in the ring, you'll go out in a bag, 'cause I see and I bring it to the mat.
अब ग, अब ओ यसको मुनि राख्ने, यस्तो गरेर मुनि राख्ने।
Ain't got time to kill, I got time to feel. I took the red pill, I know life's short, so I
हजुरहरूले यसलाई यस्तो माथि लगेर यस्तो गराउँदा नि हुन्छ, केही फरक पर्दैन। अक्षर अलि राम्रो देखाउन लागि यस्तो गराए नि हुन्छ, तल लेख्दा नि हुन्छ। के भयो? गो। फेरि अर्को वाको पालो, यो ग अनि वा वा, यस्तो गराए नि हुन्छ, गुवा, यस्तो गराए नि हुन्छ। तल मात्रै छोटो गराउँदा नि हुन्छ, जे गराए नि हुन्छ, हजुरहरूले बुझ्नु पर्यो। ग अनि उईको पालो, ग प्लस उ प्लस इ उई, के भयो? गुई।
They wanna say my name, but they holding it back.
अनि अब ओएको पालो, ग प्लस ओए ओए,
They wanna say they hate, but they know it's cap. I ain't play no games, I just do that's fact. And I don't feel no shame, it's a mood you lack. I go crazy, nah, but I ain't lazy.
ग प्लस,
Track after track, I work on this shit daily. Pass me the jack, right as fuel, got me hazy.
मैले अहिले तल लेखेँ, यता माथि लेखिदिएको थिएँ।
About to unpack all these shit I've been chasing.
यस्तो गराए नि हुन्छ, यही तल मात्रै लेखिने हुन्छ, माथि यस्तो धर्को ताने नि केही फरक पर्दैन, एउटै हो।
In my head, like memories after death.
बुझ्नु पर्यो, सबभन्दा बुझ्नु पर्यो, बुझेसी भइहाल्छ।
To be a legend instead of something you can forget.
भए फेरि ग
I'm living up every breath. I'd rather lead than be led. I'll fill the seats as I spread with every word that I've said.
गोए, के भयो? यो पनि सिद्धियो। अब लास्टको उई, ग प्लस उई गुई, यही हो, यही नै हो, माथि माथि गएछ, यही हो। यसलाई माथि, यो माथि लग्दा नि हुन्छ, यसलाई माथि लग्दा नि हुन्छ, यसलाई माथि लग्दा नि हुन्छ, तर यस्तो गराएर यस्तो गराएर यस्तो गर्दा नि हुन्छ, फेरि यस्तो तल गराए नि हुन्छ, तर यसलाई नै यस्तो गरेर यस्तो गरेर यसलाई माथि यस्तो लग्दा नि केही फरक पर्दैन, एउटै हो। बुझ्नु पर्यो, सबभन्दा बुझ्नु पर्यो, जे गराए नि हुन्छ, जस्तो गराए नि हुन्छ, सबभन्दा बुझ्नु पर्यो, त्यही हो। आजको भिडियो अलि छोटो भयो, किनकि हजुरहरूलाई अलि छोटो गराएपछि हजुरहरूले राम्रोसँग बुझ्नुहुन्छ भनेर छोटो गराएको छु, त्यही भएर छोटो भयो भिडियो। योभन्दा अगाडिको भिडियो हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानलमा गएर यसको प्रोफाइलमा गएर प्लेलिस्टमा जानुहोला। अनि त्यहाँ प्लेलिस्टमा चाहिँ कोरियान भाषा ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज क्लास भनेर होला, त्यो भित्र जानुभयो भने सबै पाउनुहुन्छ। 1 2 3 4 5 सम्मको चाहिँ पार्ट पाउनुहुनेछ, 1 2 3 4 5 पार्टसम्मको पाउनुहुन्छ। अनि अरू पनि अब बिस्तारै आउँदैछ, दिनदिनै हालिरहेछौँ, राम्रोसँग हेर्नुहोला। केही बुझेन भने कमेन्ट गर्नुहोला। ल साथीहरू, यही नै हो आजको क्लास चाहिँ। हजुरहरूले कस्तो तरिकाले बुझ्नुहुन्छ त्यही तरिकाले पढ्नुहोला। मैले यसरी सिकाएको छु, हजुरलाई कसरी सजिलो लाग्छ, आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गरी पढ्नुभयो भने बुझ्नुहुनेछ, राम्रोसँग सिक्नुहुनेछ सबै कुरा। अरूले सिकाएको मै सिक्नु भन्दा पनि आफूले फरक तरिकाले सिक्ने प्रयास गर्नुभयो भने पनि एकदम राम्रोसँग सिक्नुहुनेछ। आजको लागि भिडियो यति नै रहेको छ। अब अरू दिन पनि भिडियो आउने नै छ। Please like, share, comment, subscribe गरिदिनु होला।